प्रधानमन्त्री केपी शर्मा ओली पुस महिनामा भारत भ्रमणमा जाने तयारीमा रहेका छन्। ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री आरजु राणा सक्रिय बनेकी छन्। उनी भारतको दिल्लीमा रहेकी छन्। निकोलस भूषालले सार्वजनिक गरेको तस्बिर हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको नै भएको प्रहरीले जनाएको छ। गृहमन्त्री रमेश लेखकले निर्देशन दिएपछि तस्बिर उप छानबिन भएको थियो। हिरासतमा रहेका रवि लामिछानेको तस्बिर आफूले कैद गरेको डाक्टर निकोलस भूषालले दावी गरेका छन्। उक्त तस्बिर आफूले सीसीटीभी फुटेजबाट लिएको उनको जिकिर छ। प्रहरी कार्यालय कास्कीले हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेको फोटो सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाललाई कारबाही गर्ने भएको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने गरी फोटो प्रकाशित भएको भन्दै कानून अनुसार कारबाही गर्ने जनाएको हो। गृहमन्त्री रमेश लेखकले आपराधिक गतिविधिमा संलग्न जो कोहीलाई कारबाही गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। चितवनमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले सहकारी ठगीका सबै आरोपितलाई कानूनको दायरामा ल्याइने समेत बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सोसल मिडियाको स्टन्ट र प्रोपोगान्डाबाट राजनीतिमा उदाएकाहरू त्यसैको दुरुपयोगबाट विस्थापित हुने बाटोमा अग्रसर भएको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति राममणि खतिवड़ाले प्रधानमन्त्री केपी ओलीको हस्तक्षेपको बचाउ गरेका छन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा उपसमितिले पेश गरेको प्रतिवेदनमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै हस्तक्षेप नरहेको जिकिर गरेका हुन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले दलित समुदायको अधिकार तथा विकास सम्बन्धी विधेयक संसदमा पेश गर्नका लागि आवश्यक गृह कार्यमा जुट्न निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले यस्तो निर्देशन दिएको हो। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले संविधानले व्यवस्था गरे अनुसार राज्यका सबै तह र निकायहरूमा समानुपातिक समावेशीकरण गर्नका लागि स्पष्ट कानून आवश्यक रहेको बताएकी छन्। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले बैठक नराखेको भनेर सार्वजनिक लेखा समितिका सभापतिको आलोचना गरेका छन्। संघीय निजामती सम्बन्धी विधेयकमाथिको छलफलमा संशोधनकर्ताको हैसियतमा छलफलमा सहभागी भएका सांसद सिंहले लेखा समिति सभापतिले बैठक नराखेको भनेर आलोचना गरेका हुन्। मन्त्री परिषद बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 4 बजेका लागि बोलाइएको बैठक स्थगित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा मागेको छ। पोखरेल सार्वजनिक लेखा समितिको सभापति भएकै कारण सहकारी ठगीको छानबिन प्रभावित भएको भन्दै माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले पोखरेलको राजीनामा मागेका हुन्। तिनै तहको सरकार दिगो विकासका लक्ष्य हासिल गर्न अगाडि बढिरहेको सभामुख देवराज घिमिरेको भनाइ छ। संविधानलाई जीवन्त र समय सापेक्ष बनाइराख्न कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेकोमा उनको जोड भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग छलफल गरेका छन्। उनले ऊर्जा क्षेत्रको विकासका लागि सरकारले राखेको लक्ष्य पूरा गर्न बिहिबार मन्त्रालयमा प्राधिकरणको नेतृत्वमा रहेर लामो समय कार्य अनुभवमा रहेका पूर्व कार्यकारी निर्देशकसँग छलफल गरेका हुन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र दक्षिण कोरियाका समकक्षी इन्क्यो चोङ बीच द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको छ। गणतन्त्र दक्षिण कोरिया र नेपालको द्विपक्षीय सम्बन्ध स्थापित भएको 50 वर्ष पूरा भएको अवसरमा बिहिबार दक्षिण कोरियाको राजधानी सोलमा उक्त सम्झौतामा हस्ताक्षर गरिएको हो। उद्योग मन्त्री दामोदर भण्डारीले TIPF सम्झौताले दुई देशबीचको कूटनीतिक, सांस्कृतिक र आर्थिक सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले नेपालमा वैदेशिक लगानीका लागि उपयुक्त वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको समेत बताए। उद्योग मन्त्री दामोदर भण्डारीका कोरियाली समकक्षी चोङले दक्षिण कोरियाली कम्पनीहरूद्वारा नेपालमा जलविद्युत, अटोमोबाइल एसेम्बल लगायत क्षेत्रमा लगानी गरेको बताएका छन्। उनले TIPF सम्झौताले दुई देशबीचको सम्बन्ध र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा मेलम्चीको पानी आपूर्ति गर्न बिछाइएका पाइपलाइनको काम शीघ्र पूरा गर्न निर्देशन दिएका छन्। काठमाडौँका भित्री बस्ती इन्द्रचोक, जनबहाल, नयाँ सडक, असन लगायत स्थानमा जारी पाइपलाइनको कामको बिहिबार निरीक्षण गरेपछि उनले यस्तो निर्देशन दिएका हुन्।
पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने ह्युमन पापिलोमा भाइरस खोप नेपाल आइपुगेको छ। कक्षा 6 देखि 10 र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीलाई खोप लगाइनेछ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सिंहदरबारभित्र वैद्यखानामा आयुर्वेदिक औषधि उत्पादनको अवस्थाबारे अनुगमन गरेका छन्। अनुगमनका क्रममा उनले उत्पादन बढाउन आग्रह गरेका छन्। नेकपा एमाले राष्ट्रिय कार्यशाला मार्फत संकल्प गरेका कार्यक्रमलाई कार्यान्वयनमा लैजान सचिवालय र केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको छ। सचिवालयको बैठक पुस 10 मा र केन्द्रीय कमिटिको बैठक पुस 20 र 21 गते बस्नेछ। नेपाल विद्यार्थी संघभित्र प्रतिनिधि खटाएको विषयलाई लिएर विवाद देखिएको छ। नेवी संघले 12औं महाधिवेशन केन्द्रित राष्ट्रव्यापी सदस्यता वितरण एवं सुझाव संकलन अभियानका लागि 77 जिल्ला र क्याम्पसहरूमा प्रतिनिधि खटाएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्रव्यूले तोकिएकै मितिमा सोबिउ निर्वाचन हुनुपर्ने माग गरेको छ। त्रिभुवन विश्वविद्यालयले 15 फागुनमा सोबिउ निर्वाचन गर्ने जनाएको छ। महिला जनप्रतिनिधिको उल्लेखनीय योगदानलाई सम्मान गर्न सी लिड्स आइकन अवार्ड यही पुस 19 गते प्रदान गरिने भएको छ। कार्यक्रममा स्थानीय तहबाट प्राप्त 140 आवेदनमध्ये निर्णायक मण्डलद्वारा छनौट गरिएका 27 प्रेरणादायी महिला जनप्रतिनिधिबाट छनौट गरी उत्कृष्ट 3लाई आइकन घोषणा गरिनेछ। नेपाल ग्रामीण चलचित्र महोत्सवको चौथो संस्करण आगामी वैशाखमा हुने भएको छ। सेलिब्रेटी नेपालले 3 वर्षदेखि आयोजना गर्दै आएको महोत्सवले पर्यटन प्रवर्धनसँगै नेपाली चलचित्रलाई ग्रामीण बजारमा पुर्याउने विश्वास लिएको छ। झापामा शून्य खनजोत प्रविधिबाट मकै खेती गरिएको छ। कृषकलाई यन्त्र उपकरणको प्रयोग प्रदर्शनी कार्यक्रम अन्तर्गत यहाँको 3 स्थानमा शून्य खनजोत प्रविधिबाट मकै खेती गरिएको हो। लुम्बिनी गुरु योजना क्षेत्रभित्र रहेका बिहार र होटल व्यवसाय बीचको विवाद समाधान भएको छ। उनीहरूबीच लुम्बिनी बिहार तथा तीर्थयात्री व्यवस्थापन कार्यविधि 2081 कार्यान्वयन गर्ने समझदारी भएको हो। नेपाल प्रहरीमा जागिर छाड्नेको लर्को देखिएको छ। तल्लो दर्जामा बढी निराशा देखिएको र जागिर छाड्नेको संख्या बढेको देखिएको हो। देशभर अपराधको तथ्याङ्क पनि डरलाग्दो रूपमा बढेको छ। पछिल्लो 4 महिनामा 19,500 आपराधिक घटना प्रहरी कार्यालयमा दर्ता भएका छन्। सामाजिक सञ्जालमा देखिने शङ्कास्पद पोस्टहरू क्लिक नगर्न प्रहरीले आग्रह गरेको छ। नेपाल टेलिकम लगायत अन्य सङ्घ संस्थाको लोगो दुरुपयोग गरी अनेकौं प्रलोभन देखाउने गतिविधि बढेको प्रति सचेत रहन समेत प्रहरीको आग्रह छ। काठमाडौँ उपत्यकाको तापक्रम बिहानी समयमा न्यून भइरहेको छ। बिहिबारसम्म न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। अब तापमान 2 डिग्री सेल्सियसभन्दा कम हुन सक्ने अनुमान गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्वाधार निर्माण र सेवा विस्तारका क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै लैजानुपर्नेमा जोड दिएकी छन्। बिहिबारदेखि पोखरामा सुरु भएको फेवा संवादको उद्घाटन गर्दै उनले यस्तो बताएकी हुन्। कुर्था जनकपुर जयनगर रेलवे सञ्चालनमा आएसँगै जनकपुर र नेपाल भारत सीमावर्ती क्षेत्रका सर्वसाधारण लाभान्वित भएका छन्। 5वटा डिब्बासहितका एउटा रेलमा एकैपटक 12 देखि 1300 यात्रुले यात्रा गर्न सक्दछन्। पहाडी जिल्ला खोटाङलाई उदयपुर सदरमुकामदेखि सोझो यातायातले जोड्ने उद्देश्यले 3 दशकदेखि निर्माण भइरहेको गाईघाट दिक्तेल सडक अझै पूरा भएको छैन। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण निर्माण पूरा नभएको बताइएको छ। सप्तरीमा अर्नाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। कोशी टापुबाट आएको जंगली जनावर अर्नाको आक्रमणबाट गम्भीर घाइते सुभेलाल मण्डलको उपचारको क्रममा ज्यान गएको हो। सुनको मूल्य एकै दिन 1700 रुपैयाँले घटेको छ। जसअनुसार बिहिबार सुन तोलाको 1,49,000 रुपैयाँमा कारोबार भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका प्रेम पाइजा मगरले यस वर्ष 7,50,000 बराबरको सुन्तला बिक्री गरेका छन्। 350 बोट सुन्तला लगाएका उनले गत वर्ष 2,50,000 रुपैयाँको मात्रै सुन्तला बिक्री गरेका थिए। म्याग्दीमा उनी जस्तै सुन्तला खेती गर्ने किसान बढिरहेका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर परिसूचक नेप्सेमा पुनः उच्च अङ्कको गिरावट आएको छ। शेयर बजार बिहिबार 31.43 अङ्कले घटेर 2596.82 बिन्दुमा आइपुगेको हो। शेयर बजारमा बिहिबार कारोबार रकम भने बुधबारको तुलनामा सीमान्त रूपमा बढेर 4 अर्ब 76 करोड पुगेको छ। यो साता समग्रमा शेयर परिसूचक 86 अङ्कले घटेको छ। यो 3.2% को गिरावट हो। नेपाल राष्ट्र बैंकले कर्मचारी सुरक्षण कोषमा रहेको 21 करोड रुपैयाँ विभिन्न बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। राष्ट्र बैंकले उक्त रकममध्ये क वर्गका वाणिज्य बैंकमा 16 करोड 80 लाख, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंकमा 3 करोड 15 लाख र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा 1 करोड 5 लाख गरी कुल 21 करोड रुपैयाँ लगानी गर्न लागेको हो।
जनकपुर बोल्ट्स जारी नेपाल प्रिमियर लिगको फाइनल प्रवेश गरेको छ। कर्णाली एक्सलाई 2 विकेटले पराजित गर्दै जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको हो। नेपाल प्रिमियर लिगमा जनकपुरका लागि जिमी नेसमले 17 बल खेल्दै 2 चौका र 5 छक्काको मद्दतमा सर्वाधिक 45 रन बनाए। शेर मल्लले अभिजित 16 रन जोडे। शेरले 10 बल खेल्दा 1 छक्का प्रहार गरे। हर्ष थाकरले 17, यसैगरी मयन यादवले 15 र आकाश त्रिपाठीले 13 रन जोडे। सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको फाइनलमा भिड्ने भएका छन्। बिहिबार भएको क्वालिफायर 2मा कर्णाली एक्समाथि 2 विकेटको जित हात पार्दै जनकपुर बोल्ट्सले सुदूरपश्चिमसँग उपाधि भेट पक्का गरेको हो। यसअघि बुधबार भएको क्वालिफायर 1मा सुदूरपश्चिमले जनकपुरलाई नै पराजित गर्दै फाइनलमा स्थान बनाइसकेको थियो। लिग चरणमा शीर्ष 2 स्थानमा रहेको दुई टिम नै अन्ततः फाइनलका प्रतिस्पर्धी भएका हुन्। यी दुई टोली लिग र प्लेअफमा गरी दुई पटक भेट हुँदा दुवै पटक सुदूरपश्चिम विजयी भएको थियो। तेस्रो भेटमा पनि सुदूरपश्चिम हाबी होला वा जनकपुरले बदला लेला, त्यसका लागि भने शनिबारको फाइनल नै कुर्नुपर्नेछ। सुदूरले लिग चरणमा खेलेका 7 मध्ये 6 खेल जितेको थियो भने चितवन राइनोसँग मात्र पराजित भएको थियो। जनकपुरले लिग चरणमा चितवनसहित सुदूरपश्चिमसँग पनि हार बेहोरेको थियो। एसिसी 19 वर्षमुनिको महिला एसिया कपको सुपर 4मा नेपाल र श्रीलङ्का बीचको खेल नतिजाविहीन भएको छ। वर्षाका कारण खेल अवरुद्ध भएको हो। कश्मीरमा विद्रोहीसँग भारतीय सेनाको भिडन्त भएको छ। भिडन्तमा 5 जनाको मृत्यु भएको छ। रुसले आफूले क्यान्सर निको पार्ने खोप बनाएको दावी गरेको छ। अब केही महिनापछि निशुल्क वितरण गर्ने तयारी समेत रुसले गरेको छ। यो खोपले स्वास्थ्य उपचारमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा गरिएको छ। इजरायली सेनाले गाजामाथिको आक्रमणलाई निरन्तरता दिएको छ। पछिल्लो आक्रमणमा 14 जनाको ज्यान गएको छ। यसरी ज्यान गुमाउनेमा बच्चा र अहली अरब अस्पतालका चिकित्सकहरू समेत रहेका छन्। र विद्रोही नेता अहमद अल साराले देशले लामो समयको युद्धबाट कानुनी बाटोमा अगाडि बढेको बताएका छन्। उनले अब युद्धबाट बाहिर निस्कनु आवश्यक रहेको बताए। उनले पश्चिमा र अन्य छिमेकी देशसँग सिरियाले कुनै वैरभाव नराख्ने समेत बताएका छन्।